अदालतको मेन भवनको स्थिति यस्तो छ, सबै ध्वस्त। कमै बनाएछ नि। अब यो कहिले बन्ने, कहिले बन्ने, कहिले बन्ने हो? यो चाहिँ यातायात व्यवस्था विभाग रहेछ। यो पनि ध्वस्त बनाएको। सबै ध्वस्त छ। अब यिनीहरू कहिले बन्ने होला? बाइकहरू यता जलाएर यस्तो छ, बाइकहरू सबै ध्वस्त। अब यो यहाँ पार्किङमा राखेको बाइकहरू होला, सबै ध्वस्त। आज चाहिँ म अस्ति आन्दोलनमा एकदमै क्षति भएको ठाउँ चाहिँ आज मैले भिजिट गरेको थिएँ। एकदमै धेरै क्षति भएको रहेछ। सिंहदरबार पुरै ध्वस्त भएको छ, अदालत पुरै ध्वस्त भएको छ, पार्लियामेन्ट त झन् कम्पाउन्डदेखि नै पुरै ध्वस्त भएको रहेछ। अनि अब भाटभटेनी पुरै ध्वस्त छ, सिजीको थुप्रै कम्पनीहरू ध्वस्त छ। अनि नयाँ नयाँ कारहरूको सोरुम पनि धेरै ध्वस्त भएको रहेछ। नयाँ नयाँ कारहरू पनि पुरै आगो लागेर ध्वस्त भएको छ। अनि सिंहदरबार चाहिँ ध्वस्त भएको देखिराख्दाखेरि चाहिँ एकदमै मन चसक्क भयो। अब बच्चा बेलादेखि नै सिंहदरबार भनेर नाम सुनिरहेको अनि धेरैचोटि त्यो बाटो हिँडिरहेको, सिंहदरबार चाहिँ अब धेरैचोटि देखिरहेको, त्यही भएर पनि होला सिंहदरबारमा पुरै ध्वस्त भएर आगो लाग्दाखेरि चाहिँ मन चसक्क भयो। अब सिंहदरबार पुरै ध्वस्त देख्दाखेरि मेरो मन यस्तो चसक्क भयो। अब सिंहदरबारमा आगो लाउने ती व्यक्तिहरूको मनलाई चाहिँ के भन्नु, अब एकदमै ध्वस्त छ। बानेश्वर एरियामा धेरै ध्वस्त भएको रहेछ। अब बिजनेस साइटहरू पनि धेरै ध्वस्त भएको छ। अलि कस्तो कस्तो भन्ने, कस्तो कस्तो लाग्यो क्या मलाई चाहिँ।